जुन उद्देश्यका लागि यो स्थापना भएको छ, सुरु भएको छ र अगाडि बढेको छ, यसले आफ्ना उद्देश्यहरू पुरा गरोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हिमालयन डायलगले आफै आफ्ना उद्देश्यहरू जियोपोलिटिक्सको बारेमा, इकोनोमीको बारेमा, डेभलपमेन्टको बारेमा मुख्य रूपमा केन्द्रित भएर चल्ने यी सबै विषयहरू मुख्य रूपमा नेपाल केन्द्रित देखिन्छन् र नेपाल केन्द्रित भनेपछि यसमा विश्व पनि स्वतः सम्बन्धित भएर आउँछ। खास गरी भूराजनीति भन्ने बित्तिकै यसले छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि देखाउँछ। हिमालयन डायलग नामैले आजको जल्दोबल्दो विषय वातावरण जस्ता प्रश्नहरूलाई पनि यसले आकर्षित गर्छ। अर्को कुरा, प्रारम्भमै यसको परिचय दिँदै गोपाल खनालजीले राख्नुभएका विचारहरूमा यसले धेरै विषयहरूलाई समेट्छ भन्ने कुरा देखिन्छ। मैले विश्वास लिएको छु यो सफल हुनेछ। अब जियोपोलिटिक्सको कुरा, बाह्य सम्बन्धहरूको कुरा, आन्तरिक विकासको कुरा, यी सबै कुराहरूमा युनिटी चाहिन्छ। आयोजकहरूको तर्फबाट बोल्ने दुवैजनाले यसमा विविधताका बीचमा एकताको महत्त्वमाथि प्रकाश पार्नुभएको छ। अवश्य नै बिना एकता हामीले चाहेका उपलब्धिहरू हासिल हुन सक्दैन। तर एउटा म एकदम संक्षिप्तमा राख्नुपर्नेछ मैले, किनभने मेरो प्रोग्रामहरूको चाङ छ, त्यसकारण यहाँ आउन पनि अलिक ढिलो भयो, यहाँहरूले अलिक पर्खिनु पनि पर्यो, त्यसमा म क्षमा प्रार्थी नै छु। अन्त पनि फेरि कति ठाउँमा क्षमा माग्ने, त्यसकारण अलिक छिटो छिटो जाने विचार गरेको छु। जुन विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ, हावापानीको विविधता छ, अनेक चिजको विविधता छ यहाँ। यो विविधताको देश हो, विविधतायुक्त देश हो। सगरमाथाको उचाइ, त्यसको चिसो, त्यसको बनावटदेखि कचन कवलसम्मको गहिरो भूभागको विविधता छ। त्यसले सबै चिजको विविधता त्यसै गरी सिर्जना गरेको छ, जैविक, वनस्पति, सामाजिक, सांस्कृतिक सबै चिजको, लवाई खवाईदेखि लिएर सबै चिजमा विविधता छ। यसमा एकता चाहिन्छ। यो विविधता अभिशाप बन्नु हुँदैन, यो हाम्रो सम्पत्ति बन्नुपर्दछ, यो हाम्रो कमजोरी होइन, यो स्ट्रेन्थ हुनुपर्दछ भनेर आयोजकहरूले संक्षिप्तमा राख्नुभएको छ। यो वास्तवमा धेरै महत्त्वपूर्ण कुरा हो। अलिक सङ्क्रमणकालमा यस्ता कहिले कहिले विरोधका आवाजहरू, विरोधका स्वरहरू सुनिन्छन्। संविधान बनाउने बेलामा संविधान बन्दैछ, पहिलोपल्ट जनताले संविधान बनाउँदैछ भने त्यो संविधान आफ्नो हित चाहिँ नछुटोस् भनेर हरेक सजग हुन खोज्ने भयो। कसले कति ठिक ढङ्गले बुझ्यो, कति ठिक ढङ्गले बुझेन, विचार गर्नै पाएको पहिलोपल्ट जस्तो अवस्थामा त नेपालीले विचार गर्नै कहिले पाएर? राणा शासनमा विचार गर्न पाइएन, पञ्चायतकालमा विचार गर्न पाइएन। विचार नै निषेधित थियो, विचार गर्ने हकै निषेधित प्रतिबन्धित थियो भने विचार गर्ने अवसरै भएन। त्यस्तो स्थितिबाट विचार गर्न पाउने स्थितिमा आउँदा अलिकति विचारमा कहीँ कहीँ अभिव्यक्त गर्दा ढङ्ग पुगेन होला, फरक विचार राख्दा तरिका पुगेन होला। यो सङ्क्रमणकालीन स्थितिमा त्यति धेरै अनौठो मान्नुपर्ने पनि विषय होइन। अब यसभित्र भू राजनीतिका अरू अलिकति त्यो समुद्रको किनार कहाँसम्म हो भन्ने कुरा पत्ता लगाउन गाह्रो हुन्छ, किनभने कहिले कहिले छालले उहाँ परसम्म पुर्याउँछ, कहिले कहिले फेरि छाल फर्किन्छ र परैसम्म हुन्छ, किनारा चाहिँ परै पुगिराखेको हुन्छ। उहीँ किनारा हुँ भनौँ भने एकछिनपछि उहाँसम्म पुग्छ, उहाँ किनारा भन्ठानु भने त्यहाँसम्म पुग्छ। हाम्रो भू राजनीतिक स्थिति पनि त्यस्तै त्यस्तै हो। कतिबेर अलिकति वरपर छालहरूले हान्छ, त्यो त्यस्तै त्यस्तै खालको। तर त्यही कुरासँग पनि आत्तिनु पर्ने कुरा छैन। म देख्छु फेरि पनि बनाएका बेला बनाउने सम्बन्धमा विविधताले अलिक दुःखै दिन्छ कि जस्तो भएको थियो, तर अन्तिममा सल्टियो। फेरि एउटा संविधान सभा त असफल भयो, फेरि सल्टियो त्यो कुरा। अर्को संविधान सभाबाट हामीले संविधान जारी गरेरै छोड्यौँ। कहिले कहिले अलिक अप्ठ्यारा खालका परिस्थितिहरू महसुस भए, तर फेरि पनि ती समाधान गर्न नसकिने होइन। नेपाल एकजुट भएर त्यसलाई समाधान गर्यो र हुँदै आएर अहिले यति बेला अब यो विचारको मन्थनको कुरा या टग अफ वारको, अब आइडियोलोजीका कुराहरू निकै कमजोर भएर गए, स्वार्थ बढी हाबी भएर गए। त्यो धेरैतिर हामी देख्छौँ। आइडियोलोजीका कुरा कमजोर पार्ने होइन, उपयुक्त आइडियोलोजी उपयुक्त हुनुपर्दछ र त्यसलाई अवलम्बन गर्नुपर्दछ र त्यसभित्र कम्प्रोमाइज खोज्नुपर्दछ। सम्पूर्ण कुरा स्वार्थ मात्रै होइन, सम्पूर्ण कुरा आफ्नो हित मात्रै होइन कि आदर्श पनि हो। तर आज अलिक आदर्श भन्ने कुरा गौण हुने र स्वार्थ एकतर्फी रूपमा हावी हुने, यद्यपि स्वार्थ हावी हुँदैनन् भन्ने कुरा होइन। अब त्यसमा पनि जब हामी राष्ट्रिय हितको कुरा गर्दैछौँ, राष्ट्रको अन्य बाह्य छिमेकीहरूसँगको सम्बन्ध, रिजनल क्षेत्रीय स्तरका सम्बन्धहरू वा अन्तर्राष्ट्रिय सम्बन्धहरू, ग्लोबल सम्बन्धहरूको कुरा गर्दैछौँ। यिनको खालि राजनीतिक र कूटनीतिक सम्बन्धको मात्रै होइन, यहाँ पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मान सबै चिज जोडिएर आउँछ। अहिले त झन् आइडियोलोजिकल जुन सीमाहरू थिए ती त झन्डै झन्डै धेरैवटा त भत्काइएको स्थिति छ, धेरै भत्काइएको स्थिति छ। कहाँनिर आइडियोलोजिकल भन्ने, कहाँनिर आइडियोलोजिकल नभन्ने, आइडियोलोजिकल भन्ने कुरा। त्यसर्थ यो अहिले अलिक सबैले आफ्नो लाभ हेर्ने, त्यसमा पनि सानाले अस्तित्वको रक्षा खोज्ने, ठुलाले आफ्नो वर्चस्व खोज्ने, लाभ खोज्ने खालको स्थिति त्यो बनेको छ। हामीले विचार गर्नुपर्ने यस्तोमा के हो भन्दा धेरै अल्मलिनुपर्ने, धेरै यो त धेरै गहन विषय हो, कसरी यसको गुत्थी फुकाउने होला भनेर यो काहीँ गाँठो पर्ने विषय यस्तो हुँदै होइन। यो हाम्रो देशको सुरक्षा, सार्वभौम सत्ता, राष्ट्रिय हितहरूको रक्षा, सम्वर्धन, हाम्रो भूगोलको रक्षा, हाम्रो स्वाधीनताको रक्षा, हाम्रो स्वतन्त्रताको रक्षा, हाम्रो स्वाभिमानको रक्षा गर्दै हामी राष्ट्रिय हितहरूको रक्षा गरेर अगाडि बढ्छौँ। यसका लागि धेरै पुरपुरा हात लाएर सोचिरहनु पर्ने कुरै छैन। धेरै राष्ट्रिय हितमा अडिग रहने, राष्ट्रिय हितभित्र यी कुराहरू पनि पर्दछन्। अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरू यतिमा मात्रै सीमित हुँदैनन्, यो आन्तरिक पक्ष मात्रै होइन, यो बाह्य पक्षसँग सम्बन्धित छ। अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने बित्तिकै भनेपछि यसका इन्टरनेसनल अब्लिगेसनका कुराहरू पनि हुन्छन्। हाम्रो अन्तर्राष्ट्रिय दायित्व, मानव जातिप्रतिको दायित्व, विश्व वातावरणप्रतिको दायित्व, पृथ्वीको अस्तित्वप्रतिको दायित्व, पृथ्वीको भविष्यप्रतिको दायित्व, बस्न लायकको अनुकूल ठाउँ पृथ्वी रहने कि नरहने भन्ने कुरासँग हाम्रो पनि सरोकार, किन हामी पनि यसै पृथ्वीभित्र छौँ र यस पृथ्वीको पनि असाध्यै स्ट्राटेजिक ठाउँमा, यो मैले पोलिटिकल स्ट्राटेजिक भनिरहेको छैन यहाँ, नेचरल्ली यो स्ट्राटेजिक ठाउँ हो, नेचरल्ली पनि हिमाल छ। यो सबभन्दा hottest area, line of Cancer, line of Capricorn, यिनको बीचको जुन सूर्यको आवागमन हुने, वरदेखि पर सर्ने जुन ठाउँ छ, त्यसको ठ्याक्कै तातोपनलाई छेक्ने गरी पश्चिम उत्तरबाट पूर्व दक्षिणतिर जान्छ, जहाँ हावा सबभन्दा सजिलोसँग ठोकिन्छ, बादल सजिलोसँग ठोकिन्छ। बे अफ बङ्गालबाट आएको बादल सबभन्दा सजिलोसँग ठोकिने यही बनावट हो हिमालको। प्रकृतिले त्यसै गरी यस बनावटलाई बनाएको छ। अर्कातिर यो गर्मी प्रदेशको तातो हावा बग्ने यतै हो र त्यसलाई त्यो ठोक्किने पनि यहीँ हो। त्यसकारण यो एउटा रिचार्ज सिस्टमको हिसाबले, अर्को कुलिङ सिस्टमको हिसाबले, अर्को रिफ्रेसमेन्टको हिसाबले, यसको प्रदूषणलाई सफा गर्ने हिसाबले, अनेक हिसाबले प्रकृतिसँग प्रदूषणलाई आफैले स्वच्छ बनाउने, सफा पार्ने एउटा आफ्नै खालको मेकानिजम छ। पानी धमिलाइदियो भने अलिक तल पुग्दाखेरि सङ्लो बनाइसक्छ, फेरि हावामा धुलो उडाइदियो भने त्यो धुलो पनि एकछिनपछि त्यसलाई सफा गरिसक्छ, हावा फेरि धुलो नभएको अवस्थामा पुगिसक्छ। त्यो सफा गर्ने आफ्नो कुनै चिज प्रदूषण गर्यो भने त्यसलाई दुर्गन्ध कहीँ फैलाइदियो भने त्यो दुर्गन्ध पनि एकैछिनपछि त्यसले फेरि बिस्तारै छरेर पातलो बनाउँदै त्यसलाई प्युरिफाई गर्दै त्यसलाई पनि सफा गर्छ। सुक्खा बनाउँछ घामले, तर त्यही फेरि बादल उठेर त्यही घामको प्रतापले नै बादल उठेर हिमालतिर जान्छ, ठोकिन्छ, हिउँ पर्छ, झरी पर्छ, त्यस झरीले चट्टानहरूमा पानी पर्छ, त्यसबाट आउँछ। यो प्रक्रिया छ। त्यसकारण यो ठाउँ चाहिँ पोलिटिकल्ली मात्रै होइन, नेचरल्ली नै यो पृथ्वीको बनावटमै धरतीका लागि यो एकदमै स्ट्राटेजिक ठाउँ हो, हाम्रो निम्ति मात्रै होइन। त्यसो भएपछि यो यस्तो स्ट्राटेजिक महत्त्वको ठाउँको विश्वको सबभन्दा ठुलो नेचुरल कुलिङ सेन्टरको रक्षाको, त्यसको भविष्यको चिन्ता गर्ने ठाउँको र त्यसै गरेर मरुभूमिकरण हुनबाट यस भूभागलाई र बाँकी विश्वलाई पनि जोगाउने एउटा रिचार्ज सेन्टर र सिस्टमको यो अद्भुत थलोको रूपमा पनि यसले काम गर्ने भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय उत्तरदायित्व छ। भविष्यमा पृथ्वीको सुरक्षा र मानव जाति बस्न लायकको पृथ्वी कायम रहोस् र हाम्रा सन्ततिले जबसम्म पृथ्वी रहन्छ तबसम्म दुनियाँमा आरामको जिन्दगी बाँच्न पाउन् भन्ने कुरा पनि सोच्नु पर्नेछ। त्यसकारण हाम्रो विदेश सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध धेरै महत्त्वपूर्ण पनि छ। हामी यी सबै विषयमा विकासमा हामी अलिक पछाडि छौँ। यो आज आएर पछाडि पर्या होइन, यो त इतिहासदेखि पछाडि पारियो।
इतिहासदेखि पछाडि पारियो। एउटा त औपनिवेशिक एराले गर्दाखेरि हाम्रो दक्षिणतिर पनि उपनिवेश बन्यो, उत्तरतिर पनि उपनिवेश बन्यो, हामी एउटा चेपाइमा पर्यौँ, उपनिवेशहरूको चेपाइमा। हाम्रो आफ्नै देशमा चाहिँ सामन्ती शासन भयो जसले शिक्षालाई बन्देजको विषय बनाइदियो। शिक्षाको जुन उद्गम थलो हो त्यसलाई शिक्षाबाट प्रतिबन्धित गरिदियो। महिला जसले पहिलो प्रथम ग्रन्थको रचना गरे, प्रथम ज्ञानको रचना गरे, प्रथम ज्ञानलाई सूत्रीकृत गरे, वेदलाई प्रथम विज्ञानका सूत्रहरू बनाए, उनीहरूलाई अध्ययनबाट टाढा पुर्यायो। उनीहरूले अध्ययन गर्न नपाउने भन्ने भयो। महिला जो आफ्नो क्लान, आफ्नो उसलाई कबिलालाई नेतृत्व गरेर हिँड्थे, उनीहरूलाई नेतृत्व गर्ने होइन, चुला चौकाभित्र बस्नुपर्ने, घुम्टो ओढेर बर्को ओढेर बस्नुपर्ने, हाँस्न नपाइने, कसैसँग बोल्न नपाइने, सामाजिकीकरण हुन नहुने, बोल्यो भने जान्ने भएर बोल्यो भनिहाल्ने, अलिक कुनै निर्णायक ढङ्गले बोल्यो भने पोथी भाष्यो भनिदिने, यस्ता खालका लान्छनाबाट समाजलाई, आधा समाजलाई प्यारालाइज गरिदिने, वर्णाश्रम व्यवस्था कायम गरेर वर्णाश्रम व्यवस्थाबाट समाजको एउटा हिस्सा अछुत भनेर पर्तिरहने, त्यस्तो सामन्ती प्रणाली भएपछि र सम्पूर्ण स्रोत कति थिएर छन् त, जग्गाको करसर आदि इत्यादि हो। त्यही भए पनि एउटा परिवारमा जम्मा हुने, दुईटा परिवारमा जम्मा हुने। पहिले पहिले राजाका परिवारमा हुन्थ्यो, राणा आएपछि दुईटा जहानियाहरूका, दुईटा परिवार, दुईटा जहानका बीचमा त्यो केन्द्रित भयो। अनि दुईटाको लडाइँ केमा भयो भने पञ्चायतकालभरि हामीले पढेको कुरा के हो भने राणा शासन चाहिँ जहानिया भन्ने पढियो, अनि शाहको चाहिँ कुन हो? सार्वजनिक शासन हो, जहानिया त हो नि, राजाकै छोरो राजा हुने। दुईटा जहानिया, दुईटा घरानिया, दुईटा सामन्त बनेका, पूर्व सामन्त एउटा परम्परागत सामन्त, अर्को नवदण्डान्य सामन्त, नवशासन, यिनका बीचमा त्यसबाट आउनु पर्यो। जनताको बारेमा कहाँ शासकले कहिल्यै सोचे? एउटाले आफ्ना हातमा शासन लिने, अर्काले खोज्न पाए हुन्थ्यो भन्ने, अर्काले शासन लिने, अर्काले खोज्न पाए हुन्थ्यो भन्ने, खोज्न पाए हुन्थ्यो भन्ने र फर्की फर्की आउने स्वभाव त कस्तो हुँदो रहेछ भने अहिले पनि देखिँदैछ नि। अस्ति फागुन 7 गतेको वक्तव्य पनि देखियो। फेरि त्यो इच्छा प्रकट भएको थाहा पाइयो, देखियो। यस्तो शासनहरूले गर्दा नेपाल गरिब भयो। यी 30, 32, 33 वर्षहरूमा हामीले नेपाललाई अलिक नयाँ युगतिर अगाडि बढायौँ। अपेक्षाहरू, परिवर्तन पछिका अपेक्षाहरू डरलाग्दा हुन्छ। ठुलो अपेक्षा, तत्काल परिवर्तनको अपेक्षा जनताको सामान्य कुरा हो। जनताले त्यस्तो अपेक्षा गर्छ। तत्कालै अपेक्षा गरे जस्तै गरेर मुलै रोप्यो भने पनि त्यो मुला उम्रिएर फल्न, त्यो खाना हुने हुन, त्यो बजार पठाउने हुन पनि 2 महिना लाग्छ। भने देश त एउटा मुला जस्तो होइन नि, हलक्क एकछिनमा बढ्ने, 2-4 हप्तामा बढ्ने, त्यो त अलिकति समय लाग्छ त्यसले। त्यही पनि अघि विविधताको चर्चा चल्यो। विविधता छ नि त, एउटाले यता जाउँ भन्दाखेरि अर्काले होइन यता भन्छ, अर्काले अर्कै मुद्दा उठाउँछ, अर्काले अर्कै मुद्दा उठाउँछ, अर्काले शासन मात्रै हेर्छ, एउटाले विकास हेर्छ, अर्काले शासन हेर्छ, अर्काले भन्छ छिटो रथ कुदाउँछु, अर्काले भन्छ चक्का भाँचिदिन्छु। यो त हुन्छ, चक्का जोगाउने कि छिटो हिँडाउने कि? त्यसो भएर विकास कहिले कहिले अप्ठ्यारो भएर पर्छ। तैपनि हाम्रो देशमा संविधान बनाउने कुरामा आम रूपमा सहमति नै भयो। केही राजनीतिक स्वार्थले ग्रसित तत्त्वहरू बाहेक त्यही पनि समयक्रममा मेटिँदै गयो। पहिलो संशोधनमा सम्भवतः 4 जनाले बहिष्कार गरेका थियो अथवा 4 जनाको असहमति थियो संविधान संशोधन पहिलोपल्ट गर्दा। संविधान जारी गर्दा 25 जनाको असहमति हुँदो या यस्तै कसो हुँदो, 50 जनाको हुँदो हुनसक्छ। पहिलो संशोधन गर्दा 4 जनाको असहमति रह्यो। दोस्रो संशोधन संविधानको गर्दा सर्वसम्मतिले हामीले गर्यौँ। त्यो पनि हाम्रो टेरिटोरीको प्रसङ्गमा संविधान संशोधन गर्दा राष्ट्रिय सहमतिका साथ संविधानमा त्यो दोस्रो संशोधन भयो। भनेपछि राष्ट्र सहमतिका साथ अगाडि बढ्नै सक्दैन भनेर हरेस खानुपर्ने कुरा होइन। यसका लागि अलिकति समय त लाग्छ। विविधताहरूलाई एक ठाउँ ल्याउनका लागि समय त लाग्छ। यो सङ्क्रमणकालीन अवस्था अझै पार भइसकेका छैन। सङ्क्रमणकालीन अवस्था पार भइसकेका छैन भन्ने कुरा पराजित सामन्तवाद मलाई त आउन मन त लागिराखेको छ भनिराखेको छ, सुनिराखेका छौँ त हामी। त्यो एउटा प्रमाण हो कि हामी आउन मन गरिराखेका छौँ, साथ देऊ भनिराखेका छ। अर्कातिर अरू केही प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू ती पनि छ्यालब्याल पोखिने गरेका छन्। केही अब यो मौसम त्यस्तो हुँदो रहेछ, हावा चलेपछि अलिक ठुलो हावा चल्यो भने बलियो रुख सिधै त रहला, त्यसका हाँगा बिगा आदि इत्यादि चाहिँ जता हावा गएको छ त्यतैपट्टि यसो ढल्किन्छ ढल्किन्छ, त्यस्तै भएको छ। अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको,